ल हाँस्ने होइन त गाइज, आजको भिडियो प्लस कमेन्ट बब्बाल छ, मजा आउनेछ। ढिला नगरी सुरु गरौँ है त।
तो आओ यार शुरू करते हैं बिना किसी बकचोदी के।
ल सबैभन्दा पहिला बाजेको शङ्ख बजाइ हेरौँ, त्यसपछि फन्नी कमेन्ट पढौँला।
आम्मामा सेम बजाउनुहुन्छ त।
के छ कला? मुखमा के छ?
खै देखाउनु दाजु हेरौँ।
अघिल्लो जुनीमा यो दाजु पक्कै शङ्ख किरा नै थियो होला। यो शङ्ख एक गिलास खाएपछि बज्ने रहेछ। छेत्री बाहुनको छेउमा जोगिनु है, दाहिने शङ्ख भनेर बेचिदेला दाई। तलबाट पनि बज्दै होला, कम्ता बल परेको छैन। नेपालीहरूसँग हरेक कला छ, तर नेता चुन्ने कला मात्र छैन।
बात तो सही है।
यो कलालाई नेपालभन्दा बाहिर जान दिनुहुन्न है।
आम्मामा सेम बजाउनुहुन्छ त।
ल हेर्नुहोस्, बुढीले अगाडिबाट भन्दा भन्दै बुढाले पछाडिबाट मचाएपछि भिडियो भाइरल।
नै यता अगाडिबाट क्या? अगाडिबाट हो त अनि पछाडिबाट?
अगाडिबाट?
नै ए, दोहोर खेल्ने अगाडि पछाडि हुन्छ?
म अगाडिबाट लाज मान्दछु। हुँदैन।
लाज मान्नु
हुने भने मचा दे, मचा।
म पनि लाज मान्नु।
ल हो।
हो त नि, पछाडिबाट दुख्छ नि हो, अगाडिबाट राम्रो हुन्छ के घोप्टे।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
अगाडिबाट हो कि पछाडिबाट हो भन्ने थाहा नै रहेनछ बरै बाजेलाई।
नै यता अगाडिबाट क्या? अगाडिबाट हो त अनि पछाडिबाट?
अगाडिबाट?
समझ रहे हो? समझ रहे हो आप?
मलाई पनि अगाडिबाट खेल्ने बुढा मनपर्छ।
मार साले का खोपड़ी तोड़, खोपड़ी तोड़ साले का।
नै ए, दोहोर खेल्ने अगाडि पछाडि हुन्छ?
म अगाडिबाट लाज मान्दछु। हुँदैन।
लाज मान्नु
हुने भने मचा दे, मचा।
म पनि लाज मान्नु।
ल हो।
अगाडिबाट बाउ लजाउने, पछाडिबाट आमा लजाउने। होइन, रातमा गर्ने काम दिउँसो नै गर्न लागेछ नि त।
नै यता अगाडिबाट क्या?
ओहो, म जस्तै छन् बुढा, अगाडिबाट लजाउने पछाडिबाट दिने।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
बाजेलाई पछाडिबाट मचाउने बानी रहेछ। ल हेर्नुहोस्, एक गिलास लोकल रक्सी खाएपछि मेरो साथीको पारा पनि यस्तै हुन्छ। त्यो मुनवाक गर्ने ब्रदर अहिलेसम्म कहाँ पुग्यो होला? South Indian type Nepali version. होइ मेरो बुढा जस्तो अरू बेला नाच्नुभन्दा लजाउने, मातेपछि नाचेको नाचै गर्ने। ल फेरि यो बाजेलाई के भयो? त्यो कुकुर भन्दा पनि खतरा बौला पो रहेछ त हाम्रो दाइ त। अरूलाई तर्साउने कुकुर आज आफै डरायो यो दाइको अभिनय देखेर। त्यो कुकुरले पनि सोच्दै होला कस्तो कला भएको साउजी पाएँ भनेर।
ल मेरो मालिक त खतरा पागल रहेछ यार, दिमाग खुस्केछन् कि क्या हो यिनको?
लोकल रक्सीको पावर त होला।
जान्नेले कला, नजान्नेले चर्ती कला देखाउने ठाउँलाई टिकटक भनिन्छ। अति यार। ल यो मुलाको फुर्ती हेर्नु न फेरि, नसुध्रिने भयो यार यो कोइला।
कोटेश्वरमा एकचोटि रेस्टुरेन्टको चर्चा परिचर्चा आएको थियो, 60-70 लाखको गाडीको कुरा आएको थियो।
थियो, थियो, सबै थियो, सबै थियो। अब चाहिँ सब साँच्चीकै हो, सबै डुब्यो।
त्यो साँच्चै थियो कि त्यो के थियो खास?
अब डुबाएपछि अनि सबै बेचियो पनि। अब बेचेर आउने आयो, आफूले पाउने पाइयो। अब जति पाउने थियो घाटा पर्यो।
तर मिडियामा हामीले सुने अनुसार तपाईँलाई कसैले चाहिँ उचालिएको हो त्यो रेस्टुरेन्टहरू चलाउनलाई उचालिएको भन्ने कुरा थियो नि त।
होइन नि, कोटेश्वरमा त मैले तपाईँले एउटा दोरी मात्रै दिनुभयो, कोटेश्वरमा मैले दुईवटा दोरी हो कि होइन भाइ भन्नुहोस् त?
सबै थियो तर साहुको थियो, मेरो त त्यही लगाएको फिता चप्पल मात्र थियो भन्नुपर्ने हो। कलौटे र नेपाली ब्रोसँग कसैले पनि सक्दैन नि फेरि गफ दिन।
टिकटकमा चाहिँ मैले महिनाको लगभग 3 देखि 4 लाख कमाउँछु मैले।
अब के ठुलो कुरो, $6000 कति हो र? त्यो 6-7 लाख त हो नि, कति हुन्छ र?
अबे साले।
यस्ता गोरुसँग के कुरा गरेको होला पत्रकारहरू पनि। बढी भएन र आफ्नो औकात जतिको मात्र गफ दिनु नि हो। फेरि कुन दिनदेखि रुँदै सडकमा भिख मागेको देख्न नपरोस्।
यो खतरा छ के?
कसम यस्तो खतरा डन पहिला देखेको थिएन यार, डेन्जर रहेछ बाजे।
म मान्छे कुट्नु परेन, पहिला हस्पिटलमा फोन गर्छु अनि पुलिस थानामा फोन गर्छु होइन, बेड खाली गर भनेर पुलिस थानामा पक्रिनु आइज भनेर। त मुला को हो? घर कहाँ हो?
गफ सुन्दा झापा हो बाजेको घर।
म मान्छे कुट्नु परेन, पहिला हस्पिटलमा फोन गर्छु अनि पुलिस थानामा फोन गर्छु होइन, बेड खाली गर भनेर।
अनि बेड खाली छैन भन्यो भने चाहिँ नकुट्ने? म नि यस्तै गर्छु, तर सधैँ कुट्न जानु अघि चाहिँ डर लाग्छ।
Are you comedy me?
रक्सी खाएन भने हात काम छ, खायो भने यस्तो धम्की दिन्छ, गाह्रो छ।
म मान्छे कुट्नु परेन, पहिला हस्पिटलमा फोन गर्छु अनि पुलिस थानामा फोन गर्छु होइन।
हो त, यो काकाले पोहोर साल कुटेको मान्छे अझैसम्म हस्पिटलमै छ। यो गानामा भिडियो नबनाउने त कोही पनि छैन होला यार, फेरि सबै भाइरल पनि। हैट बुढा मान्छे, सालीभन्दा तिम्रै बुढी ठिक रहेछिन्, नगर सालीको लागि मरिहत्ते। अब छिट्टो नै साली भेना काण्ड ल्याउनु पर्यो, हामी हेर्न आतुर भएका छौँ।
के बोले भाइ? के बोले? के बोले?
बुढो अङ्कलले नि यस्तो भिडियो बनाइसके, हाम्रो पालो खोइ। खाइलाग्दो ज्यान भएको कमला भेटेपछि विमला लखेटेर हेर मोज गर्न खोजेको। ल लामखुट्टे पनि साह्रै बाठो यार, कता कता टोक्दो रहेछ हौ।
आठु आठु यो लामखुट्टेले नि कता कता टोकेको हो के? यता माथि माथि टोके पनि यत्रो ठाउँ छँदा पनि यतै टोक्न पर्ने। My God, के साह्रो हो सरकार, यो लामखुट्टेलाई नि कारवाही हुन पर्यो।
उसलाई नि त्यही मजा आउँछ होला त टोक्न। तलको नै मिठो लाग्यो होला त्यो लामखुट्टेलाई पनि।
यता माथि माथि टोके पनि यत्रो ठाउँ छँदा पनि यतै टोक्न पर्ने। My God, के साह्रो हो सरकार, यो लामखुट्टेलाई नि कारवाही हुन पर्यो।
कारबाही त तिमीलाई गर्नुपर्ने हो, ताइनट्रीको भिडियो बनाएर हाल्नेलाई। अलि बिस्तारै हान्नु है दुख्ला, लामखुट्टेले पनि कति माया गरेको हो त्यसमा।
आठु आठु यो लामखुट्टेले नि कता कता टोकेको हो के?
सुरुवाल खोलिदिनु न, अनि डरले भागिहाल्छ नि। ल गाइज, आजको लागि यति नै। भिडियो कस्तो लाग्यो? रमाइलो लाग्यो भने एक लाइक, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र सेयर गरेर साथीहरूलाई हँसाउन नभुल्नुहोला।